क्रिकेटको मुख्य भाग भनेको पिचै हो र त्यसको आउटफिल्डहरू हो। त्यसको खेलको लागि चाहिँ पिच राम्रो भए पनि त्यहाँ राम्रो तरिकाले खेल पनि सञ्चालन हुन्छ, राम्रो स्कोर बन्छ, राम्रो विकेटहरू भयो भने त्यसमा चाहिँ रन विकेटको दुइटै कुरा रहन्छ। अहिले बङ्गलादेशबाट चाहिँ क्रिकेटर आइरहनु भएको छ, पहिला चाहिँ अरू पनि आइरहनु भएको थियो, उहाँहरू दुई तिनजना आउनु भएको थियो। पहिला उहाँ बिचमा रहेर यसको फाउन्डेसन तयार गरिसके पछाडि अहिलेजना चाहिँ बङ्गलादेशबाट क्रिकेटरले काम गरी पनि रहनु भएको छ र त्यसको नतिजा पनि देखिरहेका छौँ हामी। पिचको हेर्नु, पिचमा राम्रो भनेको माटो हो होइन, पिचको लागि चाहिने आवश्यक कुराहरू त्यो लागि रोलिङहरू भइरहेको छ, अहिले ग्रासको कामहरू भइरहेको छ, होइन, घाँस सोप्ने कामहरू भइरहेको छ, त्यसलाई काट्नु पऱ्यो। तर जुन इन्टरनेसनल लेभलको जुन पहिलोचोटि यहाँ इन्टरनेसनल गेम होस्ट हुँदैछ भने त्यसको लागि त चाहिने पनि पूर्वाधार पनि तयार गर्नु पऱ्यो, त्यसको लागि चाहिँ तयारी अलिकति ढिलो भयो। यहाँ दुईवटा ग्राउन्ड छ हेर्नुहोस् मुलपानीमा, तल्लो र माथिल्लो ग्राउन्ड छ। तल्लो त्यहाँ तल्लोको ग्राउन्ड चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने कन्सेप्टसहित नेपाल सरकार राष्ट्रिय क्रिकेट परिषदले तयार गरिरहेको हो। यो माथिल्लो ग्राउन्ड जो चाहिँ नेपाल क्रिकेट सङ्घको आफ्नो चाहिँ कार्यालय पनि छ र यसलाई चाहिँ खास एकाडेमीको रूपमा विस्तार गर्नलाई चाहिँ गरेको हो। धेरै मान्छेलाई के सोध्नु भएको छ भने मुलपानी भनेपछि यो तल्लो ग्राउन्डमा त्यो स्टेडियमवाला चाहिँ त्यहाँ प्याराफिटवालामा गेम हुन लागेको हो कि भन्ने मान्छेलाई पर्नु भएको छ होइन, त्यसमा त्यो होइन। समस्या धेरै छ हेर्नुहोस्, अब यो ग्राउन्ड भने यति छिटो छिटो काम गर्नुपर्ने होइन, धेरै प्रक्रियाहरू मिलाउनु पर्ने या फेरि नेपालको यो प्रोक्युमेन्टका कुराहरू धेरै छन्, त्यसमा गर्नुपर्ने कुराहरू होइन। त्यो लगायत भन्यो भने अलिक कहिलेकाहीँ अब यो ग्राउन्डमा काम गर्दाखेरिमा चाहिँ अब छिटो समय गर्नुपर्ने भएर जनशक्ति धेरै लगाउनु पर्ने, धेरै ठाउँमा काम गर्नु परिरहेको छ, एउटा मात्र फिल्डमा काम छैन अहिले। ड्रेसिङ रुमतिर काम गर्नुपर्ने अवस्था छ, फिल्डको काम, पिचको काम, बाहिरी कामहरू, भित्री कामहरू सबै काम गर्दाखेरिमा चाहिँ यो चाहिँ अलिअलि असहज चाहिँ भइरहेको छ।